नर्सिङको कुरा गर्दाखेरि चाहिँ नर्सिङ वास्तवमै भन्नुपर्दा यो विषय कस्तो विषय भन्दाखेरि चाहिँ तपाईँको बिरामीको हेरचाहदेखिबाट तपाईँको यो हेरचाह हस्पिटलमा मात्र नभइकन बिरामी त हाम्रो घरमा पनि पर्न सक्छन् हैन। त्यही भएर म चाहिँ के भन्छु भने हरेक घर घरमा एकजना नर्स चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र विगतमा हेरिकन नर्सिङको पढाइ भनेको चाहिँ आजको दिनमा चाहिँ धेरै नै बढिरहेको छ हैन। हामीले देख्न सकिन्छ जस्तै तपाईँको नर्सिङको पढ्ने इच्छुक विद्यार्थीहरू थुप्रो हुनुहुन्छ र पहिला पनि धेरैजना नर्सिङ पढ्ने विद्यार्थीहरू हुनुहुन्थ्यो र बिचमा पनि हुनुहुन्थ्यो र अहिले पनि नर्सिङ पढ्ने विद्यार्थीहरू चाहिँ थुप्रो नै हुनुहुन्छ। र देशमा मात्र नभइकन विदेशतिर पनि तपाईँको विदेशहरूतिर पनि यो नर्सिङको चाहिँ एकदमै राम्रो चाहिँ तपाईँको अकुपेसनहरू चाहिँ उहाँहरूले पाइराख्नु भएको छ। जो मान्छे पनि हर कोही चाहिँ एउटा हुन्छ नि नर्स बन्नको लागि चाहिँ मनदेखिबाट उसले चाहिँ सोचेर के आउनुपर्छ भनेदेखि चाहिँ म बिरामीलाई हेर्दैछु, बिरामी चाहिँ आफ्नै मान्छे जसरी चाहिँ फिल गर्नुपर्ने हुन्छ क्या। जस्तै अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई जस्तै तपाईँ हामी नै भनौँ, कोही नयाँ मान्छे देखेर उसलाई घाउ लागेको छ भनेदेखि चाहिँ हामीलाई के लाग्छ भनेदेखि चाहिँ ए घाउै लागेको छ भन्ने हुन्छ। तर एउटा नर्स पढ्ने मान्छेले चाहिँ के सोचेर आउनु पर्यो भनेदेखि चाहिँ त्यो घाउमा भएको पीडा पनि मेरो पीडा जस्तै हो भनेर सोच्नु पर्यो र त्यो पीडाले चाहिँ कतिसम्म गाह्रो बनाउँछ बिरामीलाई भनेर त्यो सबै कुरा सोचेर विचार गरेर बिरामीको पीडालाई पनि मेरै पीडा हो, बिरामीको तपाईँको इमोसनल निडहरू हुन्छ हैन, फाइनेन्सियल निडहरू हुन्छ, यी सबै कुरालाई चाहिँ मैले कसरी सहज गर्न सक्छु, कसरी चाहिँ बिरामीलाई राम्रो स्याहार सुसार गर्न सक्छु भन्ने सोचेर चाहिँ तपाईँको आउनुपर्ने हुन्छ नर्सिङ पढ्नको लागि। सुरु सुरुमा के भयो भनेदेखि नर्सिङ भन्ने बित्तिकै तपाईँहरूको सबै अब केटीले नै पढ्ने विषय भयो होइन। अब हाम्रो रिसेन्ट अहिले पनि हेर्नुहुन्छ भनेदेखि मेल नर्सेस नभएको होइन, अझै पनि एउटा ब्याचहरूमा तपाईँको दुईवटा तिनवटा मेल नर्सेसहरू चाहिँ छन् र अहिले आउने दिनहरूमा अझै बढ्दो छ। किन भन्नुहुन्छ भने नि अब यो फरेन कन्ट्रीहरूमा चाहिँ नर्सेसहरूको डिमान्ड चाहिँ एकदमै राम्रो छ र हामीले नेपालमा भन्दा पनि बाहिरतिर हेर्छौँ भने नेपाली नै मान्छेहरू पनि बाहिर गएर चाहिँ तपाईँको नर्सिङ पढेका छन् क्या, मेल मान्छेले होइन, पुरुषहरूले। त्यही भएर नेपालमा चाहिँ त्यो अवेरनेस कम भएर नै खासमा मेल नर्सेसहरू कम हुनुभएको हो। किनभने त्यही मान्छे फेरि बाहिर गइसकेपछि त तपाईँको नर्सिङ त पढिराख्नु भएको छ नि त होइन, त्यही अनुसारको उहाँहरूले जब पनि गरिरहनु भएको छ। नेपालमा कम हुनेको कारण चाहिँ अवेरनेस नै कम भएर हो कि केटा मान्छेले चाहिँ होइन, केटी मान्छेले नै नर्स पढ्नुपर्छ र सिस्टर भन्ने बित्तिकै तपाईँको नर्स हो होइन भनेर त्यो चाहिँ एउटा हाम्रो पहिलेदेखि नै लागेको ट्याग नै हो भन्छु म चाहिँ, र ल्याक अफ अवेरनेसले गर्दा पनि हो। अहिलेको कन्टेक्समा हेर्ने हो भने नेपालमा पनि धेरै जस्तो चाहिँ तपाईँहरूको नर्सको जुन छ एकदमै स्कार्सिटी नै हुँदैछ क्या। नर्स पाउन अहिले धेरै नै गाह्रो भइरहेको छ होइन। जस्तै हाम्रै हस्पिटलमा भनौँ अथवा अरू कुनै हस्पिटलहरूमा पनि म मिटिङहरूमा जाँदाखेरि भेटघाट भइरहेको हुन्छ, त्यहाँ पनि धेरै नर्सहरू चाहिँ पाउन गाह्रो छ। किन भन्दाखेरि चाहिँ नर्सेसहरूलाई चाहिँ तपाईँको जुन मन्थली होइन स्यालेरीहरूको कुराहरू हुन्छन्, अलाउेन्सहरूका कुराहरू हुन्छन्, सर्भिसेसहरूका कुराहरू हुन्छन्, यी कुराहरू चाहिँ कम भएका कारणले गर्दाखेरि चाहिँ जस्तै रिसेन्टली आन्दोलनहरू पनि भइरहेको थियो होइन। यो सबै के कारणले गर्दा त सबैलाई थाहा छँदैछ होइन। स्यालेरी उहाँहरूको चाहिँ जति उहाँहरूले मेहनत गर्नुहुन्छ, जति काम गर्नुहुन्छ त्यो अनुसारको चाहिँ पारिश्रमिक नभएको कारणले गर्दाखेरि चाहिँ सबै नर्सेसहरू चाहिँ सडकमा उत्रिनु परेको छ होइन। जस्तै अब अस्पतालले चाहिँ तपाईँको नर्सिङ पाउन धेरै नै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँले रोजगारी चाहिँ मजाले पाउनुहुन्छ। नर्सेसले यदि राम्रोसँग जब खोज्ने हो भनेदेखि नेपालमा धेरै नै भ्याकेन्सी खुलेका छन्, धेरै हस्पिटलहरूमा चाहिँ नर्सिङको चाहिँ आवश्यकता छ। यो सबै के कारणले गर्दाखेरि हो भन्दाखेरि चाहिँ नर्सेसहरू प्रायः जस्तो सबैजना चाहिँ बाहिर गइराख्नु भएको छ। तपाईँको दुबई, कतार होइन, क्यानाडा, अस्ट्रेलिया, त्यसपछि अमेरिका होइन, यिनीहरू ठाउँहरूमा चाहिँ थुप्रो नर्सेसहरू गइराख्नु भएको छ कि। यो सबै के हो भन्दाखेरि चाहिँ सेटिस्फ्याक्सन नभएर हो होइन। त्यही भएर नेपालमा चाहिँ नर्सिङको चाहिँ तपाईँहरूको अहिले जब पाउन गाह्रो त्यस्तो भन्ने चाहिँ छैन, धेरै नै भ्याकेन्सीहरू चाहिँ खुलिरहेछन्। देशभरि गरेको आन्दोलन त्यही स्यालेरीकै लागि हो। तपाईँले भनेको कुरा एकदमै ठिक हो होइन। कामको खटाइ धेरै छ, किन भन्दाखेरि दिनमा केही नभने पनि त्यो हस्पिटलको नियमअनुसार हुन्छ, 8 घन्टादेखिबाट 12 घन्टासम्मको ड्युटी आवर्स हुन्छ। कुनै हस्पिटलमा 46 आवर्स हुन्छ होला, कुनैमा चाहिँ तपाईँको हप्ताको 48 आवर्स गर्नुपर्ने हुन्छ।
र यो काम भनेको मैले भने नि, यो कामलाई काम मात्र मानिँदैन, यो भनेको एउटा सेवा हो होइन। अब एकदमै हामीले चाहिँ बिरामीको एकदमै सेवा गर्नुपर्ने हुन्छ। यसमा धनभन्दा पनि सेवा नै ठुलो कुरा हो। र एउटा बिरामी चाहिँ पीडामा छ भनेदेखि हामी त्यहाँनिर बसेर आरामले खाना खाने, आरामले तपाईँको गफ गरेर बस्ने भन्ने चाहिँ हुँदैन। बिरामी पीडामा छ र बिरामी चाहिँ हाम्रो अन्डरमा छ भनिसके पछाडि चाहिँ त्यो एउटा जो असाइन नर्स हुन्छ ऊ चाहिँ एकदम जिम्मेवारी भएर काम गरेको हुन्छ होइन। र सरकारले तलब तपाईँको भत्ताहरू भनेर छुट्याउन चाहिँ छुट्याइएको छ होइन। जस यति दिनुपर्छ, म अब जस्तै तपाईँहरूको लुगाको भत्ता अथवा हजार्स भत्ता होइन, त्यसपछि तपाईँको नाइटको अलाउन्स भनेर छुट्याइएको छ, त्यसपछि स्यालेरी बेसिक यति हुनुपर्ने भनेर छुट्याइएको छ होइन। अब त्यो यति हुनुपर्ने भनेर छुट्याइएको छ र यो कुराहरू लागु हुँदैछ होइन। सबै प्राइभेट हस्पिटलले पनि यो कुराहरू चाहिँ फलो गर्दै आइरहेको छ। पहिला चाहिँ सन्तोषजनक थिएन, तर अहिले चाहिँ तपाईँहरूको जुन सरकारले तोके अनुसारको सबै संस्थाले दिइ पनि त राखेको छैन नि त, त्यही भएर सबैजना सन्तोषजनक छन् भनेर भन्न त मिल्दैन। तर जुन जुन संस्थामा दिएको छ त्यही अनुसारमा चाहिँ उहाँहरू सन्तोषजनकै हुनुहुन्छ। र मैले चाहिँ कुरा सुनेअनुसार जबदेखिबाट यो तपाईँको सरकारले तोके अनुसार स्यालेरी बढेको छ, स्टाफहरू जति पनि जागिर छोड्ने चाहिँ तपाईँहरूको जुन समस्या थियो त्यो पनि कम हुँदै चाहिँ आएको छ। बाहिर तपाईँको पलायन हुने नर्सेसहरू चाहिँ थुप्रै हुनुहुन्छ। किन भन्दाखेरि आफ्टर अल फ्युचर त सबैलाई म्याटर गर्छ होइन। अब आफ्नो फ्युचर, त्यसपछि आफ्नो लाइफस्टाइलको कुराहरू भयो, इन्कमको कुराहरू भयो, यी सबै राम्रो हुने कारणले गर्दाखेरि चाहिँ सबैजना बाहिर जान चाहिँ एकदमै नै तपाईँको इच्छुक छन् क्या। त्यही भएर बाहिर सरकारले लाने प्रोसेस पनि गरि नै राखेको छ र गइ पनि राखेका छन् र स्टिल त्यो प्रोसेसमै छ। नर्सको त अभाव त जे होस् अब यस्तै नै हुने भयो भने चाहिँ अभाव अफकोर्स हुन्छ होइन। किन भन्दाखेरि तपाईँको अभाव भन्दा पनि के भइरहेछ भन्दाखेरि चाहिँ नर्सिङले चाहिँ जस्तै अब कुनै राम्रो ठाउँमा प्रायोरिटी पायो भने अथवा चाहिँ बाहिर नै उसले जाने प्रोसेस गर्दा गर्दै ऊ बाहिर जाने भयो भनेदेखि चाहिँ तपाईँको जहाँ आफ्नो फ्युचर सेक्योर हुन्छ होइन, ऊ त्यतैतिर जाने भयो भने पछाडि तपाईँको स्टाफको तपाईँको अभाव त हुने भइहाल्यो, सँगसँगै अभाव भयो भनेदेखि चाहिँ त्यो ठाउँमा चाहिँ केयर पनि तपाईँको कम्प्रोमाइज चाहिँ हुन जान्छ क्या। किनकि कुनै पनि एउटा अस्पतालमा अब नयाँ नर्स चाहिँ फेरिएको फेर्रै छ भनेदेखि चाहिँ त्यसमा अफकोर्स क्वालिटीमा चाहिँ कम्प्रोमाइज हुनसक्छ होइन। त्यही भएर यस्तै अवस्था हुने भयो भनेदेखि चाहिँ अलिकति गाह्रो नै हुन्छ। नर्सिङको चाहिँ तपाईँको जे होस् जुन पढाइ पढ्ने विद्यार्थीहरू पनि थुप्रो छन् होइन। अब पढ्ने विद्यार्थीहरू पनि थुप्रो छन्, त्यस पछाडि तपाईँको पढिसकेका मान्छेहरू पनि थुप्रो छन् र स्पेसली तपाईँको यो वैदेशिक रोजगारमै जान्छु, विदेशै जान्छु भनेर पढ्ने मान्छे पनि थुप्रो छन् है। त्यही भएर नर्सिङ पढ्ने मान्छे कम भएका हुन् त भनेर त भन्न चाहिँ मिल्दैन। आज चाहिँ अब 12 मे होइन, हाम्रो इन्टरनेसनल नर्सेस डे छ होइन। त्यही भएर म चाहिँ सम्पूर्ण नर्सेसहरूलाई चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ तपाईँहरूले होइन। म चाहिँ एकदमै, म आफै पनि नर्स भएको कारणले गर्दा र म चाहिँ एकदमै प्राउड फिल गर्छु कि हाम्रो प्रोफेसनमाथि, किनभने हाम्रो प्रोफेसन चाहिँ यस्तो प्रोफेसन हो जसमा चाहिँ हामी बिरामीको पीडालाई पनि आफ्नै पीडा सोचेर दिनरात नभनिकन होइन बिरामीको हेरचाह गर्छौँ, बिरामीलाई दुखी हुनुहुन्छ भने खुसी बनाउँछौँ, पीडामा हुनुहुन्छ भने त्यो पीडालाई कसरी कम गर्ने त्यसलाई कम गराउँछौँ। उहाँहरू जे समस्यामा हुनुहुन्छ उहाँहरूको समस्यालाई चाहिँ हाम्रो हदबाट चाहिँ हामीले कसरी कम गर्न सक्छौँ होइन, त्यो हिसाबले चाहिँ हामीले गरिरहेका छौँ। र हरेक नर्सहरूलाई चाहिँ दिनरात नभनिकन तपाईँहरूको जुन काम गरिरहनु भएको छ त्यो कामहरूलाई चाहिँ अझै अगाडि बढाउँदै जानुहोस्, अझै राम्रो गर्दै जानुहोस् होइन। र हरेक ठाउँमा राम्रो गरिसके पछाडि पक्कै पनि कुनै न कुनै दिन हामीलाई पनि अफकोर्स राम्रो हुन्छ भन्दै यो 2026 मे 12 इन्टरनेसनल नर्सेस डेको उपलक्ष्यमा सबै नर्सेसहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। Thank you.